चाहिँ इलामको चिया बगान दृश्यहरू। यता यहाँ एउटा संस्कृतिमा आधारित च्याप्रुङ बजाएर लिम्बू समुदायको च्याप्रुङ र के भन्छ ड्रेसमा। यता ऊ माथि एउटा भ्यू टावर छ। अहिले चाहिँ अब हामी इलाम बजारबाट यो चाहिँ इलामको चिया बगान, चियाबारी अनि ऊ पर देखिने दृश्य त्यो चाहिँ त्यहाँ चाहिँ एउटा क्याम्पस, इलामको मरौवा क्याम्पस अनि लभ डाँडा, माथि लभ डाँडा पनि छ। यो चाहिँ तपाईँहरू इलाम आएको बेलामा यहाँ घुम्न नबिर्सिनु होला। र यो चियाबारी सँगसँगै म तपाईँहरूलाई इलामको भालु ढुङ्गा पनि तपाईँहरूलाई देखाउन लान्छु। आज म पनि पहिलोचोटि भालु ढुङ्गा जाँदैछु र तपाईँहरूलाई पनि भालु ढुङ्गा देखाउनेछु। र अब यो इलामको रमणीय दृश्य एकदमै यो बादल लागेको छ, पानी 2-3 दिन भयो पानी परेको छैन। आज अलिअलि बिहान मौसम पानी परेको मौसम थियो। सानो बाटो छ यहाँ हेर्ने आउने बाटो। तपाईँहरूले आएर इलामको रमणीय दृश्यलाई अवलोकन गर्न सक्नुहुनेछ। अनि हामी यही बाटो हुँदै भालुढुङ्गातर्फ पनि जान्छौँ। कस्तो लाग्यो त यो चिया बगान? चिया बगान
चिया बगान एकदम राम्रो छ, हाम्रो ठाउँ घुम्न मजा आउँछ।
घुम्न मजा आउँछ है।
चियाबारी मध्ये हेर्न रमाइलो छ, मौसम चिसो छ।
अनि हाम्रो यो भिडियो हेरेर
लाइक कमेन्ट सब्सक्राइब गरिराख्नु होला होइन।
अनि अब हामी कहाँ लान्छौँ?
अब हामी
भालुढुङ्गा जान्छौँ होइन? हामी यो चिया बगान डुलिसकेर भालुढुङ्गा जान्छौँ होइन?
भालुढुङ्गा जान्छौँ।
ल है त, welcome to Bhaludhunga. यो पनि एकदम रमाइलो छ। यतापट्टि अब कुखुराहरू पनि रहेछ। कुखुरो कुन जातको कुखुरा यो? यो एकदम रमणीय ठाउँ इलाम, जहाँ यो भालुढुङ्गा आउनुभन्दा अगाडि हामी चिया बगान, चियाको रमाइलो दृश्यहरू अनि यता भालुढुङ्गा।
क्षेत्र
अरू त खोइ केही आउँदैन आफूलाई। के गर्नु भन्नु?
अन्त
यहाँ आउनु न, यहाँ। अनि राम्रो आउँछ खाना। ठिक भयो।
हामी कहाँ आएको छौँ रहेछ भन्दै त
इलाम भालुढुङ्गा
चाकु हाम्रो बोजूको झन्डै यो बनाए।
आज चाहिँ हामी यो इलामको भालुढुङ्गामा
एक्सप्लोरिङ गर्दै हामी।
आएको छौँ। तपाईँहरू पनि इलाम आउँदाखेरि भालुढुङ्गा आउन नभुल्नुहोला। यहाँ चाहिँ टिकट एकजनाको 20 रुपियाँ, सस्तो छ। एकदम शान्त वातावरण, जङ्गलको बिचमा रहेको यो भालुढुङ्गा तपाईँहरूलाई मैले यो भिडियो मार्फत देखाइरहेको छु।
ढुङ्गा ढुङ्गा हेर्नु,
यहाँ एकदम ठुलो चट्टान ढुङ्गा, एकदम यस राम्रो बनाएको छ सिँढीहरू पनि। यो चाहिँ एउटा ठुलो ढुङ्गा, एकदमै ठुलो ढुङ्गा छ यहाँ।
भालु नै रहेछ नि त भित्र त।
अन्त यो ढुङ्गा मुनि चाहिँ यो भालु आ गरेको भालु
गुफा रहेछ नि त भित्र त।
नक्सा बनाएको छ। यो एकदमै ठुलो ढुङ्गा। तपाईँहरू पनि इलाम आउँदाखेरि यो भालु ढुङ्गामा आउनु सक्नुहुन्छ। मेरो यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई यो देखाइरहेको छु। ल, यो चाहिँ भालु ढुङ्गा, एकदमै ठुलो गुफा छ। यो गुफाभित्र चाहिँ कहाँसम्म पस्न सकिँदो रहेछ, म पसेर देखाउँछु। भित्र एकदमै भित्र एकदमै गुफा रहेछ। यो गुफाभित्र अँध्यारो भएकोले गर्दाखेरि जम्मै मैले देखाउन सकिनँ। भालुको मुखभित्र पसेर गुफा देखाइरहेको छु मैले तपाईँहरूलाई। आया, टाउको ठोक्यो। यहाँभित्र चाहिँ गुफा छ, भालु ढुङ्गा। यो चाहिँ एकदमै ठुलो ढुङ्गा छ। हेर्नुहोस् यहाँ कति ठुलो ढुङ्गा छ। यो ढुङ्गाको मुनि यो गुफा,
पहिला पहिला भालु बस्थ्यो अरे यो ढुङ्गा मुनि।
यो ढुङ्गा मुनि चाहिँ अब पहिला भालु बस्थ्यो अरे भन्ने अब भनाइ छ। ल, यो चाहिँ भालु ढुङ्गा। आज चाहिँ म पहिलोचोटि भालु ढुङ्गामा आइपुगेको छु र अब अरू पनि यो भालु ढुङ्गामा रहेको अरू पनि म तपाईँहरूलाई देखाउँदैछु। यहाँ मसँग सुजन आएको छ।
घुम्दै फिर्दै आज हामी भालु ढुङ्गा आइपुगेका छौँ।
ल, अब म तपाईँहरूलाई यतापट्टि एउटा अरू पनि म केही के के छ यहाँ होइन देखाउँछु। यता बस्ने ठाउँ रहेछ एकदम आनन्दको। यता यहाँ यो चाहिँ अब फोहोरहरू फाल्ने रहेछ, एकदमै मुस्कुराइरहेको कन्टेनर, ए कन्टेनर के यो फोहोर फाल्ने ठाउँ। अनि यहाँ माथि आएर आनन्दले
मृग,
बस्न पनि सकिने रहेछ। यहाँबाट हेर्न सकिने।
यो हाम्रो मृग होइन,
त्यहाँ एउटा मृग पनि बसिरहेछ, म त्यहाँ पनि लान्छु। जाउँ,
अगाडि बढौँ।
हामी अगाडि बढौँ। अब यहाँ चाहिँ साँच्चै भन्दाखेरि चाहिँ अब जोडीहरू आएर, बिहा नगरेको जोडीहरू आएर बस्ने ठाउँ रहेछ। अब हामी चाहिँ अब बिहा गरिसकेको मान्छे, यता अब यो सिङ्गल छ मान्छे, तर अब यसो याद गर्दैन। यहाँहरू पनि रमाइलो चाहिँ अब रमाइलो ठाउँ, एकदम शान्त। ल, यहाँ मृग पनि रहेछ एउटा है।
ल आइज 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 आइज।
ल, सिङ पलाउँदै गरेको मृग।
यो त हरिण जस्तो छ सिंह हेर्दा। यहाँनिर
यतापट्टि एउटा यहाँ गिद्धले चाहिँ सर्पलाई टोकिरहेको रहेछ। मृगलाई घाँस यसरी हालेको। यता आउँदैछ हेर्न। ल, आइज, ल आइज,
ल ल होइन, बच्चा पनि रहेछ नि।
बच्चा पनि छ मृगको? बच्चा होइन, यो चाहिँ पोथी मृग, त्यो भाले मृग रहेछ। यहाँ त्यसको जोडी पनि रहेछ। यसको चाहिँ यो चाहिँ पोथी मृग, त्यो चाहिँ सिङ भएको भाले मृग।
यता जाउँ। बुद्ध स्ट्याचु।
अब यहाँ माथितिर एउटा बुद्धको मूर्ति पनि रहेछ। यस यहाँ चाहिँ अब धेरै कुरा नभए पनि बस्नलाई चाहिँ आनन्द, शान्त, घुम्नलाई आनन्दको ठाउँ रहेछ। म पनि अब पहिलोचोटि यहाँ आएको। बुद्धको मूर्ति। यो भालुढुङ्गामा चाहिँ यस्तै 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 कुराहरू हेर्न देख्न पाइँदो रहेछ। यहाँ चाहिँ पैसा पनि चढाउने ठाउँ रहेछ।
बाटो चिसो छ। रुखहरूमा बाँधेको रहेछ नि।
यो चाहिँ बकाइदा रुखहरूमा बाँधेर चाहिँ बनाएको रहेछ यो
खम्बालाई।
खम्बाहरूलाई। अरूभन्दा पनि यो ठुलो ढुङ्गा, ढुङ्गाको मुनि
भालुको।
भालुको मुख आँ गर्दै गरेको, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। ल त अब तपाईँहरूलाई पनि मैले भालुढुङ्गालाई यो मेरो युट्युब च्यानल मार्फत, मेरो भिडियो मार्फत घुमाएको छु। तपाईँहरू इलाम आउनुभएको बेलामा भालुढुङ्गाहरूमा चाहिँ घुम्न डुल्न नबिर्सिनु होला है त।